सांकेतिक रूपमा हामीले यो इँटा यहाँ बिछाउँदैछौँ। भोलिको दिनमा यदि महानगरको चाहिँ डोजर आयो भने यही इँटाबाट हामी टाउको फोरेर लान्छौँ। हामी महानगरको डोजर आयो भने, कोही दलाल आयो भने यो अनि हाम्रो आन्दोलन यो 25 नम्बर वडाका हाम्रा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई राजीनामा नआएसम्म यो हाम्रो 25 वडाको आन्दोलन रोकिनेवाला छैन। हामी यो दलाल डेङ्गुको बखत घर घरमा मान्छे बिरामी मेरो सुतिरहेको अवस्थामा एउटा सिटामोल एउटा चाहिँ व्यवस्था गर्न नसक्ने नालायक वडा अध्यक्ष राजीनामा नै हाम्रो आन्दोलन रोकिँदैन। बालेन शाह मुर्दाबाद, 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 बालेन शाह मुर्दाबाद। नेवाः विरोधी होसियार, नेवाः विरोधी होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। बालेन शाह राजीनामा दे।
महानगरपालिकाले प्रक्रिया विरुद्धमा म आएको, जुन संविधान मिचेर चाहिँ उहाँले जुन गर्नुभएको छ त्यसको विरुद्धमा हो, महानगर विरुद्धमा होइन। उहाँले जुन प्रक्रिया चलाउनु भयो नि त्यो प्रक्रियाको विरुद्धमा आएको। जुन यो विचाराधीन भएको मुद्दामा चाहिँ त्यसरी डोजर चलाउनु पाइँदैन, संविधानभन्दा माथि कोही पनि छैन, सर्वोच्चभन्दा माथि कोही पनि छैन, त्यसको विरुद्धमा आएको हो।
यहाँ डोजर चल्नको कारण चाहिँ के रहेछ, किन चलिया रहेछ?
एउटा डोजर चल्नको कारण चाहिँ यो सामुदायिक भवनको नक्सा छैन भन्ने कुरामा। सामुदायिक भवनको नक्सै हुँदैन, पहिला महानगरले नै नक्सा पास गरेको हुँदैन, उहाँले नै दिएको हुन्छ सामुदायिक भवन भनेको। अब उहाँले नै बनाउनु लगाउने, उहाँले नै तोड्ने भनेपछि यो त सामुदायिक भवन त यो एउटा समुदायसँग एट्याचमेन्ट भइसक्यो यो। अब समुदायसँग एट्याचमेन्ट भएपछि समुदायको भावनामा चाहिँ खेलवाड भएको महसुस भइसकेको छ यहाँ। अब यो गर्ने कि तपाईँको त्यो अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई उठाउन जाने उहाँ यहाँ कोर सिटीमा अब यो यति संरचना बनिसकेपछि 99% घर भत्किन्छ यहाँ। कसरी कसले बनाउन लगायो? महानगरले बनाउन लगायो हो नि त। उहाँहरूले अनुगमन किन गरेनन् बनाउँदाखेरि? गल्ती कसको हो? प्रभोग गर्ने को हो? महानगरै हो नि त। महानगरले गल्ती गर्ने अनि जनताले चाहिँ भोग्ने भन्ने कुरा त गलत भयो नि त, होइन? अनि तपाईँको यो घरमा भनेको ज्यानसँग जोडेको हुन्छ, घाँस बाँस कपाससँग जोडेको हुन्छ, ज्यानसँग खेल्नुहुन्छ एउटा महानगर पिता भएर। त्यही भएको कारणले म आज यहाँ आएको हुँ।
पाछे भत्काउन पाउँदैन।
पाइँदैन, पाइँदैन। दलालहरू मुर्दाबाद, बालेनका मोटियार मुर्दाबाद, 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 मुर्दाबाद।
कल्ला ठेकेदार मुर्दाबाद, कल्ला ठेकेदार मुर्दाबाद, कल्ला ठेकेदार मुर्दाबाद,
हो।
बालेन शाह महानगर छोड, बालेन शाह महानगर छोड।
घाँस बाँस कपासमा हानेपछि मर्दैन, त्यसै मान्छे मार्ने काम त गर्नु भएन नि।
तर महानगरले सूचना पनि त्यहाँ चाहिँ नोटिस पनि टालेको रहेछ, टाँसेको रहेछ, त्यत्तिकै आएर हानेको त होइन होला नि।
होइन। सूचना कहाँ दिएछ तपाईँलाई? यहाँ दिएको छ भन्नुभयो तपाईँले। महानगरले सूचना दिएको नक्सा पास विपरीत घरहरू अभिलिखित गर्न नआऊ भने अब घर पहिला बनेको हुन्छ, मापदण्ड पछि बनेको हुन्छ। मापदण्ड तोक्न पाइन्छ सडक विभागले, त्यो मापदण्ड तोके अनुसार प्रक्रियागत गर्नुपर्छ, जग्गा प्राप्ति गर्नु पऱ्यो, अधिकरण गर्नु पऱ्यो, अनि सहमति लिनु पऱ्यो, अनि त्यसपछि मात्र सरकारको हुन्छ। सरकारकै नभइकन त्यही आएर चाहिँ टेन्डर हाल्नु त राम्रो भएन नि। यो जुन किसिमको उल्टो प्रक्रिया चलिरहेछ, त्यही भएर आज दसौँ वर्ष भइसक्यो म जुटिरहेको, यो गैर न्यायिक भयो भनेर। हामीले विकास रोकेको छैन, विकास गर्नुपर्छ भनिरहेको छ। अध्ययन गर्नु पऱ्यो, उपत्यकाको कसरी बनाएको छ, यो खुला म्युजियम हो यो, त्यो म्युजियम भएको ठाउँमा चाहिँ कसरी कहाँबाट बाटो लैजाने भनेर अध्ययन गर्नु परेन, विकल्प कहाँ छ भनेर खोज्नु परेन। त्यो विकल्प खोज्दाखेरि जनताको घाँस पास कपास उठ्ने बेलामा चाहिँ जनताको त्यो ग्यारेन्टी गरेको, यो संविधानले ग्यारेन्टी गरेको अधिकार दिनु परेन जनतालाई। 3 करोड जनताको अधिकार हो, मौलिक हक भनेको मेरो एक्लै घुम्ने होइन, तपाईँहरू सबैको घुम्ने हो यो। त्यही भएको कारणले गलत हो भनेर मैले उहाँहरूलाई सम्झाउनु खोज्दैछु। उहाँहरूलाई यदि अहिले सुध्रिएन भने भोलिको दिनमा यो अलि तपाईँले राष्ट्रवाद बन, यो बन भन्छ, आतङ्कवाद भएर जन्मिन्छ। किनकि आफ्नो पेट खाली भएपछि, खान नपाएपछि, बस्नु नपाएपछि आतङ्कवाद बन्दैन। त्यस्तो काम गर्नु हुँदैन। यो प्रक्रियागत गर्नुपर्छ। जुन किसिमको अब बालेनजीले यो असनलाई जुन किसिमको सम्पदा अतिक्रमण भएको हटाएको मैले तारिफ गरेको छु उहाँलाई, होइन? फुटपाथ अतिक्रमण गर्दाखेरि हामीले हिँड्ने अधिकार घुम्दाखेरि उहाँले जुन गर्नुभयो त्यो मैले तारिफ गरेको छु उहाँलाई, होइन? जुन किसिमको अतिक्रमण भएको ठाउँमा गर्नुहोस्, हामी साथ दिन्छौँ। जुन किसिमको जुन किसिमको यो सामुदायिक भवन भनेको अब नक्सा पास नभए त्यसलाई गर्नु लगाउनु पर्यो, या उसलाई विकल्प दिएर चाहिँ ल है सामुदायिक भवन तिम्रो यसरी अर्को बनाउँदाखेरि यति नै तिमीहरूलाई फेसिलिटेट गर्छु भन्नु पऱ्यो नि। जब फुटाइदिँदाखेरि यसरी जबरजस्ती गर्दा लसार पसार गरेको हिजो मैले देखेँ। यो आफ्नै घरमा आफू लसार पसार भएपछि हामी चुप लाएर बस्न सक्छौँ? सक्दैन। तपाईँ घरमा कसैले तपाईँलाई आक्रमण गरे तपाईँ बस्न सक्दैन। अहिले यस्तो भइरहेछ कि त्यही भएको कारणले यो गलत प्रक्रियाबाट आउनु भएको छ। त्यो प्रक्रिया सुधार्नुहोस्, महानगर नगरपिताले सुधार्नुपर्छ यो, किनकि महानगर त्यहाँ पुगेको भने जनताले भोट हालेर पुगेको हो। जनताको हकलाई उहाँले बोल्नुपर्छ, जनताको अधिकारलाई उहाँले बोल्नुपर्छ। यदि उहाँले जनताको अधिकारलाई नबोल्नु भए भोलि अर्कै समस्या आउन सक्छ।
महानगरपालिकाको दिव्य नजर यहाँ राख्न पाइँदैन। बालेन शाह मुर्दाबाद, बालेन शाह मुर्दाबाद, राजेश डंगोल बहिष्कार गरौँ, राजेश डंगोल बहिष्कार गरौँ, 25 वडा अध्यक्ष मुर्दाबाद, 25 वडा अध्यक्ष मुर्दाबाद।
बालेन शाह राजीनामा दे, डोजर आतंक बन्द गर, बालेन शाह राजीनामा दे।
बालेन राजीनामा दे। नेवाः एकता जिन्दाबाद। विकासको नाममा संस्कृति मिच्न पाइँदैन। नेवाः एकता जिन्दाबाद। नेवाः एकता जिन्दाबाद।
बालेन शाह मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। 25 वडा अध्यक्ष मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। 25 वडा अध्यक्ष मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेवाः एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। बालेन शाह मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। बालेन शाह मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
छाय्धाःसा थ्व ऐतिहासिक झीगु थ्व त्वाःछेँत थौं झीगु किसिमं चाहिँ झीगु बिचय् द्वन्द्व यानाः चाहिँ छम्ह पिनं वःम्ह मनुखं चाहिँ थौं चाहिँ डोजर चले यात झीथाय्। छु कारण? झीगु हे कारण खः। झी छधी छप्पँ मजुया खः। उकिं जूगु कारणं जिं छु धयाच्वना धाःसा थ्व विचाराधीन दु मुद्दा थ्यू धयागु झीगु दक्वसिया छेँय् थ्यू खः थ्व। जिगु छेँय् नं थिल, छिगु छेँय् नं थिल, दक्वसिया छेँय् थ्यू दु। थ्व झीसं चाहिँ चानचुन खँ ल्हायेगु चिज मखु नि थ्व। उकिं जूगु कारणं जिं छु धयाच्वना धाःसा थ्व त्वाःछेँ, थ्व ऐतिहासिक भवन खः, थ्व झीगु ऐतिहासिक त्वाःछेँत झीसं बचय् यायेमाः, झी जुयाः नापं जुयाः ल्वायेमाः। थ्व महानगर धयागु झीगु सेवक खः धकाः झीसं थुइकेमाः। झीसं त्याका छ्वयातःपिं मनू खः, व जनप्रतिनिधि खः। झीगु जनप्रतिनिधि चाहिँ झीगुपट्टि अस्तित्वय् फरार याये दइ मखु।